भान्जीको लागि म पनि त माइती नै हो नि भान्जा बाबु। अहिले कागजी विवाह गरेर टिकाटालो लगाएर पठाइदिउँ, पछि कमाउँछन्, जमाउँछन्, रमाउँछन् अनि नेपाल आएर धुमधामले बिहा गरौँला नि।
तिमीलाई म मन पर्यो कि नै?
पर्यो।
मलाई पनि तिमी असाध्यै मन पर्यो। तिमी मसँग राजी खुसी बिहे गरेर जान तयार छौ नि?
तयार छु।
म यता सुतेको।
होइन, खाटमा सुतिराख्नु भएको देख्नुहुन्न? कहाँ दिउँसो रक्सी घोकेर बस्या?
रक्सी खाने होइन, कसले खायो रक्सी?
ल अझै कसले खाएर यत्रो ठस्सै गनाइरहेको छ मलाई। हिँड्नु, म घरसम्म पुर्याइदिन्छु।
छुट्टिने कुरा राधाले गरेको होइन आमा, यो सब कान्छाले गर्दाखेरि सोच्नुपर्ने अवस्था आएको हो। देख्नु भएन त्यसको व्यवहार? अनि यसरी कहिलेसम्म सँगै बस्न सकिन्छ?
कि त घर जानुस्, नभए यतै आए नि हुन्छ।
नाइ अनु, म त्यहाँ आएको अनिसले पटक्कै मन पराउँदैन र मलाई घर जान पनि मन छैन। तिमीसँग हुँदा मन हल्का भएको थियो।
म पनि त यही डाँडाकाँडामा हुर्किएको हो नि। मलाई त नेपालको जुनसुकै ठाउँ हेरे पनि आफ्नो बाल्यकाल झल्किन्छ। हरेक ठाउँ प्यारो लाग्छ मलाई।
अनि आफ्नो देशलाई यति धेरै माया गर्ने मान्छे अस्ट्रेलिया चाहिँ किन जानुभएको?
मान्छेलाई साथ र सहयोग चाहिने भनेकै दुःख पर्दा हो। हिजोको दिनमा हामीलाई अभिले कति धेरै सहयोग गर्नुभएको थियो, तैँले बिर्सिस्?
सहयोग आफ्नो ठाउँमा छ दिदी, मौका आयो भने तिरौँला। तर यहाँ कुरा साथ सहयोगको मात्रै होइन, धोका र विश्वासघातको हो।
धेरै पिर नगर्नु। भान्जीलाई ज्वाइँको साथमा पठाए पनि मामा सधैँ साथमा छु भनेर सम्झिनुहोस्।
तेरै भरोसामा भान्जीलाई पठाउँदैछु बाबु, भान्जीको राम्रो ख्याल राखे।
साईनो।
साँच्ची अनि नानी उता पठाइसकेपछि घरमा कुरा गर्छु भन्नुभएको होइन?
के कुरा हो र?
त्यही के त, हामी काठमाडौँ जाने कुरा।
राधा पर्ख न, कस्तो हतार गरिरहेकी छौ कि तिमी? अब भर्खर त बहिनी गएकी छे, आमा पनि पिरमै हुनुहुन्छ, अनि यस्तो बेला तिमी र म काठमाडौँ गयो भने आमाको मनमा के बित्छ होला भन त?
के बित्ने हो र? तपाईँले मात्र आमाको विषयमा सोच्ने। उहाँ आमालाई कान्छो छोरो भइसकेपछि कोही चाहिँदैन झैँ गर्नुहुन्छ। देख्नु भएन अस्ति कान्छोको विषयमा सही थापेर बोल्नु भएको?
त्यो त मैले पनि महसुस गरिरहेकै छु, त्यही पनि पर्ख न, केही समय पर्ख त, म कुरा गर्छु भनिरहेकै छु त।
हजुरलाई समय लाग्छ भने त्यति म पनि माइत गएर बस्छु, सक्दिनँ म यो घरको किचलो सहेर बस्न। मैले मात्र राम्रो गरेर खोजेर के गर्नु? आमाले पनि मलाई नै नराम्रो देख्ने, बाबुले पनि मलाई नै नराम्रो देख्ने, सहने पनि के एउटा हद हुन्छ नि। होइन, तपाईँले मेरो कुरा केही मतलब छैन? यसरी मुख बाँधेर बस्दैमा समस्याको समाधान हुँदैन भनिदिएको छु। कुरा गर्ने भए गर्नु, नत्र म त आज बेलुकै माइत गइदिन्छु।
तिमीहरूका बुढाबुढी बारीमा गएको होइन, रित्तै हात पो लिएर आउँदैछ। बारीभरि त्यत्रो तरकारी छ, अहिले तरकारी पकाउने छैन। एक मुठी साग त लिएर आउनुपर्छ, भरि भइखाकी।
आमा, राधा र म काठमाडौँ जाने निधो गऱ्यौँ। अब हामी उतै केही व्यापार गरेर बस्छौँ।
काठमाडौँ जाने रे? होइन, तैँले यो के भन्दैछस् जीवन? बहिनीलाई घरबाट पठाएको हप्ता दिन बित्दैछ। घरको जेठो बाटो छोरो, तैँले नै यो घरबाट हात निकालिस् भने घरको हालत के हुन्छ?
अब दाइलाई घरको विषयमा कुनै मतलब छैन क्या आमा? ऊ भाउजूको इसारामा नाच्न थालिसक्नुभयो। मैले अस्ति नै भने होइन, ससुरालीमा घुस्ने छोरो कहिले आफ्नो हुँदैन भनेर।
धेरै जान्ने भएर नबोल है त, तेरै कारणले हो हामी घर छोडेर काठमाडौँ जान लागेको, नत्र भने आमालाई छोडेर जाने मन त कसलाई थियो र? घर घर जस्तो नभएपछि के खान बस्नु यहाँ? उतै जान्छौँ, आफ्नो गरेर खान्छौँ।
जाओ जाओ, पखेटा लगाएको छोराहरूलाई केही पनि भन्दिनँ म। देख्नेलाई पनि रमिता भइसक्यो। होइन, कान्छो त सानै छ, केटाकेटी नै छ, बुद्धि पुऱ्याउँदैन बोल्नलाई। त ठुलो भएको के भएको हो? दुईटा छोरा छन्, अनाथ गर्छन्।
हो, यस्तै सानो छ सानो छ भन्दै टाउकोमा चढाउनुहोस् न, तपाईँले गर्दा यो बिग्रेको। यो सानो छ सानो छ भन्दै टाउकोमा चढाइराख्नुहोस्, अनि भोलि पर्सि बुढेसकालमा दुःख पाउनु चाहिँ ठिक्क पर्छ नि।
भोबो दाइ, आमाको चिन्ता लिनु पर्दैन हजुरले। एउटी आमा हुन्, यी आफ्नो हत्केलामा राखेर पनि पाल्छु। बरु तपाईँ भने कता कता पाल्ने हो बिचरा, उता ससुरालीमा सासु आमा पनि त पाल्ने होला नि पैसा लिएपछि।
बाबु, अलि हद नै पार गरेर चाहिँ नबोल्नु है। यो घरको मामिलामा मेरी आमालाई मिसाउनु पर्ने जरुरतै छैन नि। र मेरी आमालाई पाल्ने मेरै दाजुभाइ छन्। तपाईँहरूको दिनरातको झगडामा मेरो माइतीलाई किन मुछ्नु पर्यो?
अब एक अर्कामा साइनो जोडिएको परिवार हो, कुरामा कुरा चल्दाखेरि निस्किहाल्यो नि। जानी जानी तेरो माइतीले छोको होइन क्यारे?
भयो भयो आमा, राधाले बोल्ने बित्तिकै यसरी छेडा हानेर बोलिहाल्नु पर्दैन। बरु हामी नि यो घर छोडेर जान्छौँ, त्यसो सबैलाई आनन्दै हुन्छ। त्यो अलैँची रोप्छु भनेको जग्गा छ नि, त्यो जग्गा राखेर ब्याङ्कबाट लोन निकाल्छु म। सहरमा गएर केही व्यापार गर्छु अनि पछि लोन चुक्ता गरौँ।
ए है, कति सजिलो हजुरलाई, यता गऱ्यो उता गऱ्यो, अन्तिममा आएर उही जग्गा धितो राख्ने कुरा आयो होइन। यो जग्गा धितो राखेर काठमाडौँ गएर मोज गर्ला भन्ठाने होला बुढाबुढीले। तपाईँको सम्पत्ति चाहिन्छ भने अंश लगाउनुहोस्, अनि आफ्नो अंश लगेर जे गर्न मन लाग्छ गर्नुहोस्।
औँसा छुटाउने कुरा चाहिँ नगर है। दुईजना दाजुभाइ छ र औँसा छुटाउने कुरा गर्छ होइन? देख्नेले पनि के भन्छ र?
मैले कुरा निकालेको हो त अंशको, ऊ तपाईँकै कान्छो छोराले त हो नि। सगलमा भएको जग्गा धितो राख्छु अनि पैसा निकाल्छु अनि व्यापार गर्छु, के चाहिँ नराम्रो भनेको छु र?
अँ, तपाईँले सम्पत्ति धितो राख्नु होला, अनि तिर्न सक्नु भएन भने ब्याङ्कले निलामी गर्दैन। यदि तपाईँले मेरो इच्छा विपरीत केही गर्नुभयो भने दाइसाई भन्दिनँ है, म भन्दैको छु।
जेठो छोराले चाहिँ सधैँ घरको बारेमा मात्रै सोचिरहनु पर्ने, अनि यो कान्छो भइखाएकोले चाहिँ सधैँ मलाई थिचिरहने, मैले सहिरहनु पर्ने। मैले यसको चाहिँ के ऋण खाइदिएको छु र? घमण्डी भएछ यो, यसको घमण्ड मात्रै घरमा चल्छ र?
राधा, काठमाडौँ जाने कुरा तैँले नै निकालेकी होला होइन?
हो आमा, जति मरिमेटेर गर्दा पनि जस नपाएपछि के न के त सोच्नु परिहाल्यो।
थाहा थियो मलाई यो निर्णय जीवनको होइन भनेर। मेरो सन्तान कस्ता छन् भन्ने कुरा मलाई नै थाहा छ। के गर्ने, बुहारी आएपछि छोरालाई उचालेर आफ्नै छोरा पनि आमाबाट टाढा हुँदो रहेछन्।
मैले तपाईँको छोरालाई उचाल्नै पर्दैन आमा। हजुरहरूको म प्रति व्यवहार कस्तो छ भनेर उहाँ आफै देख्नु भएको छ। मैले त हजुरलाई सधैँभरि आफ्नै आमा जस्तो व्यवहार गरेको थिएँ, तर के गर्नु, हजुरले छोरी जस्तो व्यवहार कहिले गर्नु सक्नु भएन। अब छोरालाई टाढा बनाउनु लाग्यो भनेर आरोप चाहिँ नलाउनु होला।
राधा, बसे। राधा, किन तिमी आमासँग यसरी जवाब फर्काउँछौ भन त? बिस्तारै सबै कुरो म मिलाउँदैछु त। यस्तो बेलामा नबोलिदेऊ न प्लिज।
मैले जवाफ फर्काएको हो र आमाले सोधेपछि त भन्नु परिहाल्यो नि। म चाहिँ के यो घरमा केही बोल्नै नहुने हो?
राधा, तिम्रो मैले बोल्नै नहुने कहाँ भनेको छु र? अहिलेको समय नै गलत छ के। हेर त, तिमी नबोल्दा त तिम्रो टाउकोमा कति धेरै दोष थुप्रिन्छ। झन् तिमी बोल्न थाल्यौ भने के हुन्छ होला घरमा?
म नबोलेर त हो नि सबैजनाले हेपेको।
मैले पनि
हजुरले पनि हेप्न थाल्नु भएको छ आजभोलि त।
ल हेर त, यस्तो नचाहिँदो कुरा गर्यो भने त पाप लाग्छ नि तिमीलाई। हतारमा राम्रोसँग मान्छे चिनेर बिहे गर्न नपाए पनि राम्रो श्रीमान पाएकी छौ, यति धेरै माया गर्ने श्रीमान पाएकी छौ। यदि मसँग बिहे नभइकन अरूसँग बिहे भएको भए यस्तो अवस्थामा रोँदै हिँड्नु पर्थ्यो तिमी।
अझ हेर न, आफ्नो तारिफ आफै, अर्काले तपाईँ भन्नुहोस् कि नभन्नुहोस् आफै म आफै।
अनि के त भएको कुरा गरेको त हो नि मैले।
अभि, अब यसरी दुखी भएर केही पनि फाइदा छैन। छोडेर जानेले त गइसक्यो, तर यसमा गल्ती म तपाईँकै देख्छु। सुषमाको मायालाई तपाईँले बुझ्न सक्नु भएन। उसले त्यति धेरै माया गर्दा गर्दै उसको अबला तपाईँले मलाई रोज्नुभयो। अहिले तपाईँको मन किन फेरियो त्यो त मलाई थाहा छैन, तर तपाईँको साथमा म छु अभि।
तिमीले मेरो परिस्थिति बुझ्दैनौ अनु। सुषमा मेरै हुनुपर्थ्यो, सुषमाले मैसँग बिहे गर्नुपर्थ्यो। आज आएर उसले अर्कैलाई रोजेर गई। आखिरी केटी मान्छेहरू बहुरूपी हुँदा रहेछन्। सुषमाले तैँले अरू कोही केटीसँग बिहे गरिस् भने म मर्छु भन्थे। अहिले मलाई नै पल पल मारेर गई।
उसको पनि त बाध्यताहरू थियो होला न अभि, घर परिवारको इज्जत सोचिनु होला। अब तपाईँले सुषमालाई बिर्सनै पर्छ।
कसरी बिर्सु म? त्योसँग बचपनदेखि साटिएका सम्झनाहरू अझै ताजै छन्। सुषमालाई मैले बिहे गर्छु भनेर बाचा समेत गरेको थिएँ।
तपाईँलाई सबै कुराहरू याद रहेछ नि त अभि। सबै कुरा थाहा हुँदाहुँदै मलाई प्रेमको नाटक किन गर्नुभयो? बहुरूपी त तपाईँ हुनुहुँदो रहेछ। सुषमाले माया गर्छिन् भन्ने कुरा थाहा हुँदाहुँदै मलाई माया गर्छु भनेर उसलाई रुवाउनु भयो। के म 2-4 दिन तपाईँदेखि टाढा भएको थिएँ, तपाईँलाई उसको माया लाग्न थाल्यो होइन? बाचा त तपाईँले मलाई पनि गर्नुभएको थियो, जस्तो सुकै परिस्थितिमा पनि तिम्रो साथ छोड्दिनँ भनेर। खै तपाईँले बाचा पुरा गर्नुभएको?
बाचाभन्दा ठुलो परिस्थिति भइदियो अनु। हो, मैले पनि तिमीलाई बिहे गर्छु भनेर बाचा गरेको थिएँ, तर परिस्थितिले बाचा नै बिर्सनु पर्ने मोड ल्याइदियो।
भन्नाले आफूले गरेको बाचा नै बिर्सने गरी कस्तो परिस्थिति आयो अभि हजुरको जीवनमा? भन्नु न अभि।
कुनै दिन समयले हिम्मत दिए पनि भनौँला।
ठिक छ अभि, म तपाईँलाई कर गर्दिनँ। तपाईँको माया पो परिस्थितिले गर्दा मोडियो, तर मेरो माया मोडिएको छैन। तपाईँलाई आवश्यक पर्दा म तपाईँको वरिपरि हुनेछु। आफ्नो ख्याल राख्नुहोला। बिर्खे दाइ?
बिर्खे दाइ नभन्न न, सिर्फ बिर्खे भनिदेऊ न अनु।
होइन, तपाईँ बौलाउनु भयो कि क्या हो दाइ? धेरै नमातिनु है, म त सुन्तली भाउजूलाई भनिदिन्छु नि फेरि।
सुन्तली भए पो भनिदिन्छौ त अनि। उसले त मलाई छोडेर गइहाल्यो नि। मैले पनि उसलाई एउटा नाटो खोजेर उतै बेगर भनिदिएको छु, अब आउँदिन अरे।
खुब राम्रो काम गर्नुभएछ। खोइ छोड्नुहोस् न भाइ।
सुन न, सुन, अब तिमीलाई पनि अभिले छोडिहाल्यो, मलाई पनि सुन्तलीले छोडिहाल्यो। तिमी पनि एक्लै, म पनि एक्लै। सुन त,
छोड भनेको सुन्नुहोस्।
सुन न, विचार गर न, सुन न,
छोड, छोडियो तँलाई।
सुन न, मेरो कुरा त सुन,
छोड,
सुन न प्लिज।
छोड भनेको।
कुरो
अलिकति पनि लाज लाग्दैन? छोडियो,
त सुन, सुन न,
छोड भनेको।
कुरो त सुन, मेरो कुरो त सुन,
पापी तँलाई।
सुन न, सुन,
ओइ बिर्खे, छोड्न तिमीलाई।
सुन न, मेरो कुरा त सुन, सुन, सुन।
अर्काले
हिँड्ने।
अनि कति बिर्खे दाइको सास त गएन नि है। जाँड रक्सी खाने मान्छे त अलिकति लड्यो भने पनि सास जान्छ अरे।
मरे मरोस्, गाउँको एउटा अपराधी घट्छ। यसलाई मैले नि पिट्या हो भने के प्रमाण छ? आफ्नै गाउँको चेलीबेटीलाई आँखा लगाउने बलात्कारीलाई जसले पनि पिट्छ नि। हिँड।
बाचाभन्दा ठुलो परिस्थिति भइदियो अनु। हो, मैले पनि तिमीलाई बिहे गर्छु भनेर बाचा गरेको थिएँ, तर परिस्थितिले बाचा नै बिर्सनु पर्ने मोड ल्याइदियो।
सुन न, अब तिमीलाई पनि अभिले छोडिहाल्यो, मलाई पनि सुन्तलीले छोडिहाल्यो। तिमी पनि एक्लै, म पनि एक्लै। सुन त।
हेलो
अनु, के भयो तिमीलाई? किन रोए कि? भन न अनु, के भयो? यदि मेरो कारणले तिम्रो मन दुखेको भए सरी। अबदेखि आइन्दा तिम्रो मन कहिले पनि दुखाउने छैन। नरौ न प्लिज अनु।
अभि, तपाईँ मदेखि टाढा हुनुभएको कुरा सारा गाउँलेहरूले थाहा पाइसकेछ। तपाईँ त मबाट साँच्ची नै टाढा हुनुभयो, तर मलाई यही समाजसँग आज बचेर हिँड्न एकदमै गाह्रो भइरहेको छ।
त्यस्तो नभन न अनु, म तिम्रै साथमा छु।
अरूको यादमा तडपिएर हिँड्नु भएको मान्छे मेरो साथमा कसरी हुनुहुन्छ? आज बेलैमा अनिस नआइदिएको भए मेरो इज्जतको के हाल हुन्थ्यो?
तिमीले के भन्न खोजेको अनु? कसैले तिमीमाथि केही गर्न खोजेको हो र?
बिर्खेले म माथि हातपात गर्न खोज्यो अभि, तँलाई अभिले छोडिहाल्यो भनेर एक्कासी मलाई हात हाल्न आयो। धन्न अनिस समयमा आइपुगेर मेरो इज्जत बच्यो अभि।
साला त्यो झोड्या बिर्खे कहाँ छ? म त्यसको हात साथ भाँचिदिन्छु। त्यो बिर्खे कहाँ छ अनु? अहिले मलाई भन।
भएको छोडिदिनु, बेकारमा तातो रिस नगर्नु। त्यसलाई अघि नै अनिसले तलाइसक्यो।
अघि नै मलाई भन्नु पर्दैन त? तिमीलाई गिद्धे नजर लाउने त्यो जोड्याको आँखा साखा निकालिदिन्थेँ म।
कसरी बोलाउनु, एक्कासी हातपात गर्न आयो। अभि, अझै पनि तपाईँ मदेखि टाढा बस्न चाहनुहुन्छ? आज बिर्खेले हातपात गर्न आयो, भोलि अरू कसैले हातपात गर्न आउला। तपाईँ मेरो इज्जतमाथि खेलवाड भएको ठुलो ठुलो हेर्न सक्नुहुन्छ?
अबदेखि कहिले पनि म तिमीलाई एक्लो महसुस गराउँदिनँ। तिमी ढुक्क हौ अनु।
हस्।
अनु।
हजुर।
रोशनी भयो के चिनिसके, अब त आँखा खोल्न देऊ न। हेर न, यत्रो बेर कुराएर अझ आँखा छोपेर झुकाउन खोजेको होला होइन?
यत्रो बेर रे, कति टाइम भयो र मलाई कुरेको?
भयो नि 5-10 मिनट।
जम्मा? अनि 5-10 मिनट त घरमा बाबालाई आँखा छलेर निस्केर हिँड्नै लाग्छ मलाई। धन्न छिटो आइपुग्यो भन न।
तिम्रो बाबाको आँखा पनि कति छल्नु पर्ने है।
अनि लैजाउ न त तिमीसँग बिहे गरेर तिम्रो घरमा। त्यसपछि त बाबाको आँखा छल्दै भेट्न आउनै पर्दैन नि। तिमी र म जति बेला पनि सँगै हुन्छौँ।
केही समय पर्ख्यौ न रोशनी, दाइ भाउजू काठमाडौँमा बसाइ सर्ने भन्दैछन्, उनीहरू जाने बित्तिकै त म तिमीलाई आफ्नो घर लगिहाल्छु नि।
तिम्रो दाइ भाउजूले भन्ने मात्रै हुन्, फेरि कुन दिन हामी काठमाडौँ नजाने भयौँ भन्छन् अनि थाहा हुन्छ। मैले भनेको मान, खुरुक्क आमालाई फकाऊ अनि अलिकति अंश भाग लगाइदिएर छुट्टै बस्नु भन के।
तिमीले भनेको जस्तो सजिलो कहाँ छ र रोशनी? यता आमा दाजुभाइ छुट्ने कुरा गर्ने बित्तिकै मन दुखाएर बस्नुहुन्छ, त्यही भएर दाइ भाउजू काठमाडौँ गएकै ठिक छ क्या।
हेर रमेश, तिम्रो दाइ भाउजू त्यो घरमा हुन्छ, म चाहिँ तिमीसँग बिहे गर्नेवाला छैन है भनिदिएको छु। यसै पनि बाबाले तिमीसँग बिहे गर्दिन मान्नुहुन्न।
रोशनी, भेट्ने बित्तिकै यस्तो कुरा गरेर दुखी नबनाउ त। म सबै मिलाउँछु अनि तिमीसँग बिहे गर्छु भनेकै छु त। दाइ भाउजू काठमाडौँ नगए पनि म छुटेर बस्ने माहौल बनाउँछु, भएन यतिले?
हो, यो हो नि त कुरा। यति भएपछि म तिमीसँग खुसी खुसी बिहे गरिहाल्छु नि। तिमीलाई थाहा छ रमेश, मेरो सपना नै घरको एक्लो छोरोसँग बिहे गर्ने थियो। तर के गर्नु, तिमीसँग माया बसिहाल्यो। त्यही भएर मलाई यो देउरानी जेठानीको झमेला झेल्नु अलि अप्ठ्यारो लाग्छ कि।
त्यस्तो तिमीले के पनि झेल्नु पर्दैन, तिमी त मेरो रानी हो, जिन्दगीभर रानी नै बनाएर राख्छु। ओइ कता हराएको?
रमेश, तिमी र म एक दिन घुम्न जाऊँ न कतै टाढा।
हुन्छ, कता जाने भन न।
पोखरा।
पोखरा धेरै टाढा भएन र? उताबाट गएर आउन त एक दिनमा सम्भव नै छैन, 3-4 दिन लाग्छ भने।
अनि के भयो त, दुईजना मजाले समय लिएर घुमेर आउने नि, एकअर्कालाई चिन्ने मौका पनि मिल्छ, हुँदैन?
हुन्छ, तर तिम्रो घरमा के भनेर जान्छौ नि, गाह्रो पर्दैन?
ह्यात्तेरी, तिमी त्यसको चिन्तै नगर के, घरमा त कलेजबाट लान लागेको भनिहाल्छु नि।
यही बेला हामी जबरजस्ती गरेर भए पनि बिहे गरिदिउँ। प्लिज अबे नाइ नभन्न। कतै हामीले भाग्ने निर्णय गरेर हाम्रो गल्तीमाथि झन् गल्ती त थपिरहेको छैन नि।
त्योभन्दा अरू कुनै उपाय पनि त थिएन नि सुषमा। अर्को हप्ता तँलाई हेर्न अस्ट्रेलियाबाट केटा आउँदैछन्, यस्तो बेलामा हामीले बिहे गर्छौँ भन्दाखेरि झन् घरमा बर्बाद हुन्थ्यो।
भयो कि भात खाएका थालहरू चाहिँ बोकेर यो ठुलो भाँडा पकाएको भाँडा चाहिँ किन भित्र छोडे कि? के मैले माझोस् भनेर हो?
होइन आमा, खाना बाँकी थियो अनि धेरै भाँडा किन जुठो बनाउनु भनेर त्यही छोडेको थिएँ।
माझ्न अल्छी भएपछि जे भने पनि भइहाल्यो नि। बुहारी भएको घर यसरी जुठो भाँडा छोड्नु हुँदैन भन्ने थाहा छैन? गाउँलेले के भन्छन्? हुन त यही भाँडा माझ्नको अल्छीले काठमाडौँ जाउँ भनेर जीवनलाई उचाली कि भोलि काठमाडौँ गएर चाहिँ छोप सुख शैलीमा बसौँला भने कि होलिस्, दुःख पारेर यही घरमा मुन्टी राखेर थाहा पाउँछु। जग्गा धितो राखेर पैसा निकालौँला भनेको होला, कान्छो मानेन, के गर्ने? आ जग्गा धितो राख्न त म पनि दिन्न, जीवनलाई पोल्ला नि लगा। हुन त यहाँ नभए नि माइतीले देलान् क्यारे, छोरीले सुख पाओस् भनेर।
अँ, मेरो माइती त मनकारी छन् आमा, हेर्छन्, हजुरले चिन्ता लिनु पर्दैन।
भो भो, धेरै माइतीको धाक नलगा। बाबुआमा छन्जेल त हो छोरीलाई हेर्ने, बाबुआमा नभएपछि दाजुभाइले टेर्दैनन्।
के भयो आमा, के कुरा गर्नु भयो र?
के हुनु नि, यसो सासूबारी गन्धन गरिरहेको नि, कान्छोले जग्गा धितो राख्न नि दिएन, माइतमा गएर भन्नुपर्छ कि क्या हो आमा भनेर भन्छ। ए माइतीमा कति दुःख दिन्छस् भन्नु हुँदैन भनेर सम्झाइरहेको नि। माइतमा भन्ने भनेको नि आमा बाउ छन्जेल हो, आमा बाउ नभएपछि दाजुभाइले टेर्दैन, त्यही त हो नि।
अब कहाँ घरको समस्या सबै उतै पुऱ्याएर हुन्छ त, यतै केही न केही गर्नुपर्छ नि।
त्यही भने त नि अस्ति त्यत्रो खेत बेची बेची ऋण तिर्दिए, बाबुआमालाई धेरै दुःख दिनुहुन्न भनेको नि राधालाई।
राधा सुन्यो आमाले भन्नुभएको? आमाले भन्नुभएको कुरा ठिक हो है, आमामा धेरै दुःख दिनु हुँदैन। अब जे हो कसो हो आफ्नो घरको को घर मिलाउनु पर्छ।
हो नि। कान्छा कहाँ गएर आएको त?
त्यही डिलतिर गएको थिएँ आमा।
त्यो डिलमा तसँग भयो केटीको
कोही होइन, साथी हो।
हुन्छ साथी। आमा, तपाईँको कान्छो छोरालाई बुहारी चाहिएको छ, त्यसले डिल डिल गनाउँदै हिँड्नुभन्दा घर घरमा भित्राउनु भन्नु।
भित्र्याउँछु समय आएपछि, कसैले सिकाइराख्नु पर्दैन।
ले अब सिङ पलाउँदैन जुरो पलाउँदैन, किन समय कुर्नु पर्यो? आमा, जात मिल्छ कुटुम्ब मिल्छ भनेदेखि भित्राइदिए हुन्छ। कति पनि ठाडठाड बोल्दो रहेछ मसँग।
पख, म कुरा गर्छु यसो।
बल्ल आएर कुरा बुझेँ मैले, स्वास्नी भित्राउनु ठिक्क परिरहेको रहेछ अनि पो मसँग वंशको कुरा गर्दो रहेछ।
कान्छा, दाइलाई किन त्यत्रो ठाडो जवाब दिएर त भित्र आएको हँ? जे भए पनि तेरो दाइ हो।
अनि दाइले चाहिँ मलाई कसरी भन्नुभयो त्यो चाहिँ सुन्नु भएन तपाईँले?
अब दाजुले तँलाई केटीसँग देखेर तातो रिस गर्यो, अब तातो रिस गर्यो भन्दैमा बराबरी मुख लाउनु पर्छ त तँलाई? को हो त्यो केटी?
तल केदारनाथकी छोरी रोशनी।
त्यो केटी हाम्रो घरको बुहारी कदापि हुन सक्दिन। जा अहिले गएर भन्दे, मेरी आमाले तँलाई बुहारी स्वीकार्दिन भनेर।
आमा, रोशनीमा त्यस्तो के खराबी छ? किन हाम्रै घरकी बुहारी बन्न सक्दिनन् उनी? हुन त मेरो खुसी देख्न चाहे पो हुन्छ।
नचाहेको होइन कान्छा, तैँले यस्तो कुरा बुझ्दैनस्। त्यो केटी यो घरकी बुहारी बन्न सक्दिन। बस, अहिलेलाई तेरो लागि मेरो जवाब यति नै हो।
रोशनी किन यो घरकी बुहारी बन्न सक्दिनँ आमा? कि यो कुराको जवाफ चाहियो मलाई? होइन भने रोशनीलाई मेरो बिहे गरिदिनुहोस्।
त्यसलाई बुहारी स्वीकार्दिन भनेको सुन्दैनस्?
ठिक छ आमा, यदि तपाईँ रोशनीलाई बुहारी स्वीकार्नुहुन्न भने मेरो भागको अंश छुट्याइदिनुहोस्, म रोशनीसँगै बिहे गरेर छुट्टै बस्छु। के कारण भन्नु पर्यो मलाई? होइन भने मैले माया गरेको मन पराएको मान्छेसँग बिहे गर्न कसरी रोक्दो रहेछ हेर्छु म पनि।
धम्क्या छोरा धम्क्या, एउटा केटीसँग साईनो नजोड हुँदैन भन्दा आफ्नी आमालाई धम्काउँछ छैन। तिमीहरूको बाउ बिना यो समाजमा लड्दै लड्दै हुर्काए पढाए, अझ यही दिन देख्नको लागि रहेछ होइन? त पेटमा हुँदा जुन दुःख पीडा मैले भोगेको थिएँ, अझ ठुलो हुँदा त्यही पीडा दिँदैछ छैन? तिमीहरूलाई मैले बाउ छैन भन्ने कहिल्यै महसुस गराइन, तर अझ काखभरि मेरो छोरा हुँदा मैले किन निसन्तान भएको महसुस गरिरहेको छु?
नमस्कार, म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ। अहिले भर्खर तपाईँहरूले साईनो सिरियल हेर्नुभयो, कस्तो लागिरहेको छ? पक्कै पनि तपाईँहरूलाई राम्रो लागिरहेको छ होला र त यति छोटो समयमा यति धेरै माया दिनुभएको छ। साइनोको कथावस्तु कस्तो लागिरहेको छ, अझ कसरी अगाडि बढ्दा ठिक हुन्छ, प्लिज कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। तपाईँहरूको कमेन्ट र तपाईँहरूको सल्लाह सुझावलाई आत्मसात गर्दै हामी अगाडि बढ्नेछौँ र हामीसँग जोडिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक सेयर पनि गरिदिनु होला। धन्यवाद।